छ भने कि आज हामी सामाजिक विषयको लिएर आएका छौँ, जुन छ विषय सामाजिक एकाई 4 पाठ 5 कक्षा 12 को हामीहरू ल्याएका छौँ, जसमा चाहिँ जुन मध्ये सूचना तलका प्रश्नको उत्तर दिनुहोस्। एक नम्बरमा के छ भने कि सूचना समाज भन्नाले के बुझिन्छ? सूचनाको मतलब के हुन्छ भने कि कुनै पनि घटनाहरूलाई घटेको कुरालाई अर्कोबाट अर्को व्यक्तिलाई सुनाउने त्यो माध्यमलाई सूचना भन्छ। त्यस्तै त्यसको एन्सर के हुन्छ भने कि सूचनाको उत्पादन, प्रशोधन, भण्डार तथा वितरण सम्बन्धी कार्य गर्छ। सूचना आधारित काममा प्रधानता हुन्छ, जसलाई सूचना समाज मानिन्छ। सूचनाको उत्पादनमा तथा वितरण नै समाज विकास लागि निर्णायक शक्ति बनेको आधारमा वर्तमानको लीन अवस्थालाई सूचना समाज नामकरण गरेको देखिन्छ। के छ भने कि वर्तमानमा लीन अवस्थालाई सूचना, वर्तमान भनेको थाहा छ कि अहिले चलिरहेको समयलाई वर्तमान हामी भन्न सकिन्छौँ। जुन हामी अहिले अवस्था छ नि, अहिले चलिरहेको अवस्थालाई के भनिन्छ? वर्तमान भनिन्छ। त्यस्तै गरेर अर्को के भनेको छ भने सूचना समाजमा ज्ञान नै अर्थतन्त्रमा मूल तत्त्व रहने जान्छ। सूचनामा के हुन्छ भने ज्ञानलाई अर्थतन्त्रमा मूल स्रोत रहन जान्छ, जहाँ सुसूचित नागरिक रहन्छन्। त्यसैले सूचना समाजमा विभिन्न ज्ञान वादवादक पढ्न सक्ने सूचना सकिन्छ, सुन्न सकिन्छ र देख्ने सक्ने सूचना सामग्री उत्पादन तथा वितरणलाई प्राथमिकता दिन्छ। त्यसपछि के छ भने सूचना समाजको परिप्रेक्ष्यमा डिजिटल विभेद तथा विद्युतिक उपनिवेशका सवाल पनि खडा भएका छन्। त्यसपछि के हुन्छ भने कि यसरी अन्तमा सूचना तथा सञ्चार प्रविधिको मतलब के हुन्छ भने कि हामी उदाहरणमा लौ कि प्रविधि हामी कसरी चिन्न सक्छौँ। जुन काम छिटो र सजिलो गर्छ त्यसलाई हामी के भन्छौँ? प्रविधि। यसैमा कम्प्युटर, ल्यापटप, मोबाइल यो सबै छिटो काम गर्ने गर्छ, त्यो के हो? प्रविधि हो। त्यसै गरी त्यो प्रविधिभित्र नै आउँछ। अब अर्को के छ भने कि बढी पहुँच भएको देशका धनी नागरिकको शक्ति झन् बढ्ने र त्यसमा कम पहुँच भएको देशका नागरिक पिछडिन गई विभेद बढ्ने सम्भावनाप्रति चिन्ता गरिएको पनि एक सूचना समाज हो। हामी त यो सबै सम्झिसक्यौँ कि सूचना समाज मतलब के हुन्छ, सूचना समाज भनेको के हो। ल, त्यसपछि के छ भने कि एउटा कुरा कि हामी के छ भने कि हामी तिनवटा विषय पढाउने गर्छौँ, एउटा सामाजिक, एउटा नेपाली, एउटा इङ्ग्लिस। जुन चाहिँ चाहिन्छ हाम्रो आइडीमा आएर, हाम्रो एकाउन्टमा आएर हेर्ने, हाम्रो फलो गरेर हाम्रो एकाउन्टमा आएर हेर्ने, यो सबै तिनटै विषयको नोटहरू अनि रायहरू मिल्ने गर्छ, पाउने गर्छ। ल, के छ भने अब अर्को कुरा के छ भने कि बसाई सराईले सामाजिक विविधतामा पर्ने प्रभावहरू विश्लेषण गर्नुहोस्। अब ख नम्बरमा के छ भने म भनिरहेको छु हजुर लेख्ने गर्ने है, म भनिरहेको छु हजुर लेख्ने गर्ने। ल, के छ भने यसको उत्तर के हो भने कि बसाई सराईले ग्रामीण समुदायको सामाजिक सम्बन्धमा प्रभाव पार्छ। बसाई सराईले ग्रामीण समुदायको सामाजिक सम्बन्धमा प्रभाव पार्छ। यसैले संयुक्त परिवार प्रणालीलाई कमजोर बनाउँछ। त्यसैले एकल परिवार बसाई सरेल सहरमा स्थायी बसोबासका लागि जान्छन्। सहरका विभिन्न जाति र क्षेत्रका मानिसहरूसँग बसाई सर्नेको आपसी सम्बन्धले नयाँ मूल्य मान्यता र मनोवृत्तिको विकास गराउँछन् भन्ने पुराना मूल्य मान्यता र ग्रामीण रीतिथितिलाई विस्तार परिवर्तन गर्दै जान्छन्। गाउँमा बुढापाका र महिला केटाकेटीहरू बसोबास गर्ने हुन्छन्। बच्चाको भन्ने पुराना मूल्य मान्यता र ग्रामीण मूल्य मान्यता, शिक्षा, स्वास्थ्य, वृद्ध आमा बुबाको स्वास्थ्य रहेर चाह आदि कारणले विदेशीका व्यक्तिका परिवार सहर वा ससहर उन्मुख बासिन्दाहरू बसाई सर्वे प्रवृत्ति बढ्न गई गाउँका जमिन बाइना रहने, जनशक्तिको अभाव रहेको आदि हुन्छन्, जसले आर्थिक असमानता समेत बढाउँछन्। यो के हो? ख नम्बरको एन्सर हो। ल लेख त पहिला, यो लेखाइहाल त। भयो भयो भने अगाडि बढ्ने। ल यो त लेखिहाल्यो, ख नम्बरको पनि भइसक्यो, ख नम्बरको म भनिदियो। अब बाँकी कुन हो भने ग नम्बरको। ग नम्बरको एन्सर के हुन्छ भने ल सुन्ने गरौँ अनि लेख्ने गरौँ। ल स्टार्ट गरौँ। के छ भने प्रविधिको प्रत्यक्ष प्रभाव दैनिक जीवन र समृद्ध समाजमा पनि पर्छ। वर्तमान युवामा प्रविधिको प्रयोग अपरिहार्य गर्छ। नयाँ प्रविधिमा पहुँच वा हुनाले अवस्थामा शिक्षा, बेरोजगारी तथा व्यक्तित्व विकासमा ठुलो अन्तर पर्छ। कोरोना त सुनिसकेको छ सबैजना। कोरोना भाइरसका कारणले बन्दबन्दी तथा निषेधाज्ञाको के गर्यो भने समय प्रविधिमा पहुँच हुन्नहरूले भर्चुअल पाठ पाठन गरे भने प्रविधिमा पहुँच नहुनहरू शैक्षिक क्रियाकलापबाट वञ्चित हुने पुग्यो। खुल्ला विद्यालय तथा विश्वविद्यालयको विकास प्रविधिका कारणले प्रभाव भएको छ। टेलिमेडिसिन पनि प्रविधिको सदुपयोगी अर्को महत्त्वपूर्ण क्षेत्र हो। प्रविधिमा निर्भरताले धेरै क्षेत्रमा के गर्यो भने श्रमिक जनशक्तिको आवश्यकता सङ्ख्यामा कटौती भएको छ। प्रविधि कारणले विषयमा रोजगारी गुमाउने र बेरोजगारी बन्ने मानिसहरूले सङ्ख्या बढ्न सक्ने चिन्ता पनि गरिएको पाइन्छ।
नयाँ प्रविधिको प्रयोगसँगै परिवार, कुल, कुटुम्ब र समाजका सम्बन्धहरू पनि नयाँ किसिमबाट संरचित हुँदैछन्। प्रविधिले धेरै क्षेत्रमा सहजता छ भने मानिसका बिचमा हुने प्रत्यक्ष संवाद के भयो भने एमो आन्तरिक क्रिया घटेको छ भने मानिसका बीचमा के भयो? हुने प्रत्यक्ष संवाद एवं आन्तरिक घटेको छ। ल, हामी त क पनि भयो अनि ख पनि भयो अनि ग पनि भयो, यो तिनवटा त भइसक्यो। अब के छ भने अर्को कुरा कि हामी तिनवटा विषय लिएर आएको छु, एउटा सामाजिक, एउटा नेपाली, एउटा इङ्ग्लिस। तिनवटा मध्ये जुन विषयको नोट चाहिन्छ भने, जुन विषयको नोट चाहिन्छ वा त्यसको पढाइ चाहिन्छ भने फलो गर्नु, कमेन्ट गर्नु अनि सोध्नु अनि माग्नु, तब पुग्ने